बडा दशैं तथा नगरकोट भ्रमण वर्ष 2082 को पावन अवसरमा आयोजित दोस्रो भक्तपुर दशैं सस्तो व्यापार मेला 2082 असोज 3 गतेदेखि असोज 12 गतेसम्म भक्तपुर नगरपालिका वार्ड नम्बर 7 मा रहेको महेश्वरी फुटबल मैदान हनुमानघाटमा आयोजना गर्ने जमर्को गरेका छौँ। भक्तपुर नगरपालिका भक्तपुर जिल्लाकै ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय स्थानले परिभराउ क्षेत्र हो। त्यसैले यस नगरपालिकाको महेश्वरी फुटबल मैदानमा व्यापार मेला 2082 को आयोजना गर्न लागेको पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। यसका लागि आवश्यक प्रक्रिया पुरा गरिसकेको र अब तत्कालै यस ठाउँमा स्टल निर्माण लगायत अन्य निर्माण लगायत कार्यको तयारीमा जुटेको छ। यस व्यापार मेलामा 50 भन्दा बढी स्टलहरू राखिनेछ। स्टलको साइज अनुसार न्यून शुल्क लिएर स्थानीय व्यापारीहरूलाई स्टल उपलब्ध गराउनेछ। मेलामा मानवीय दैनिक जीवनमा प्रयोगमा आउने दैनिक सामग्रीहरू, विभिन्न प्रकारका लत्ताकपडा, खाद्यान्नहरू, अटोमोबाइल, जुत्ताहरू, कृषि तथा हस्तकलाका सामग्रीहरू, कृषि औजारका सामग्रीहरूको विशेष छुटका साथ उपलब्ध गराउनेछ। मनोरञ्जनका लागि महोत्सवमा बाल उद्यान, रोटेपिङ, ड्रागन, now, mini bungee jump, water ball, Mickey Mouse, trampoline, Scorpio आदिका साथमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको हास्यव्यङ्ग्य तथा गीत गायनको बेजोड प्रस्तुति प्रत्येक दिन रहनेछ। 70 प्रवेश शुल्कको व्यवस्था गरिएको छ भने वृद्धहरूको लागि निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ र त्यसै गरी शनिबार विशेष सांस्कृतिक कार्यक्रम रहनेछ।
सबै आफ्नो लयमा फर्कनुपर्छ भन्ने एउटा उद्देश्यका साथ यहाँ हजुरहरूले सोधिराख्नु भएको थियो। अब जस्तो लगानी केमा कति लगानी कति खर्च, यो एउटा अलिकति अर्कै खालको देख्दाखेरि धेरै नै ठुलो भन्ने देखिन्छ। अब तपाईँहरू सबै जसो सानो र ठुलो कार्यक्रमहरूमा सहभागी भइराख्नु भएको हुन्छ र थाहा पनि भइसकेको छ। तर यो कसैलाई पनि हामीलाई फिक्स चाहिँ के हुन्न भने हामीले एउटा व्यवसाय सञ्चालन गर्ने हो। यो व्यवसायमा यति भन्ने हामीले कहीँ पनि फिक्स गरेका हुँदैनौँ, एउटा कुरा। र अर्को कुरा हामीले चाहिँ अब पहिलादेखि नै, आजभन्दा धेरै वर्ष पहिलादेखि यस्तै व्यवसायहरू सञ्चालन गरिरहनु भएको भएर हामीलाई साधारण एकदम निम्न वर्गका जस्तो हामीले गर्ने कार्यक्रममा देख्दाखेरि हजुरहरूले सोद्धाखेरि पनि ओहो यत्रो ठुलो लगानी अब कहाँबाट 50 रुपियाँ कुरा गर्नुभयो। त्यो 50 रुपियाँ कुरा गर्दाखेरि हामीले त्यहाँ त एउटा हरेक ए लुट्न आइस पनि भन्छन् हामीलाई, हामीले त्यो पनि सहनु परेको छ। तर एकजना कलाकार त्यहाँ आएर पर्फर्मेन्स गरेर जाँदाखेरि उहाँले कति लानुहुन्छ त्यो उहाँको चाहिँ फिक्स हुन्छ, तर हाम्रो फिक्स हुँदैन क्या। हाम्रो गेटबाट कति आयो जति आओस् नआओस्, तर अहिले हजुरले ज्योति मगरको कुरा राख्नुभयो, उदाहरणको लागि ज्योति मगरले 60,000 80,000 लिन्छ, उसले त्यो मान्छे अगाडि देख्दैन कि कतिजना छ, यिनीहरूले टिकट कति काट्यो भने कहिले पनि सोध्दैन। हाम्रो मर्का त्यो चाहिँ हामी व्यवस्थापन पक्षको मर्का। तर उसले लाने बेलामा उसलाई 60,000 बोलेको छ, त्यो 1,000 पनि कम भयो भने दौडेर आएर चाहिँ उसले पत्रकार सम्मेलन त हजुरहरूले पनि बोलाउनु सुरु गर्छ फेरि तिनै कलाकारले ल म पत्रकार सम्मेलन गर्छु भनेर भन्छन्।